गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा देशका अधिकांश संरचना ध्वस्त भए। त्यस घटनापछि अब कसरी काम सुरु गर्ने भन्ने अन्यल अझै पनि कायमै छ। देशको सम्पूर्ण शान्ति सुरक्षाको जिम्मा पाएको नेपाल प्रहरी पनि त्यस अन्यलबाट अझै ग्रस्त छ। कार्यालयबाटै हुने काम केही हदसम्म सुरु भए पनि जनताले शान्ति सुरक्षाको अनुभूति गर्ने गरी पर्याप्त कार्य पुरानै अवस्थामा फर्किएको छैन। त्यही अन्यल छ देशको पर्यटकीय राजधानी पोखराको अवस्था पनि। कास्कीमा नेपाल प्रहरीका जिल्ला कार्यालय, ट्राफिक कार्यालय र केही वडा प्रहरी कार्यालय पूर्ण रूपमा ध्वस्त बनाइएको थियो। कास्की प्रहरीले अहिलेसम्म जेनजीका नाममा विध्वंस मचाउने 30 जनालाई मुद्दा दायर गरिसकेको छ, जसमा हात हतियार, खर खजनामा 1 जना, चोरीमा 3 जना, आपराधिक उपद्रवमा 18 जना र उच्छृङ्खल क्रियाकलापमा 8 जनालाई मुद्दा चलाएको हो। तर अझै पनि चोरिएका हात हतियारहरू पूर्ण रूपमा नियन्त्रणमा लिन नसकेको कास्की प्रहरी बताउँछ।
यसमा हतियारहरू हाम्रो बगर वडा प्रहरी कार्यालय बगरबाट धेरै लुटिएको अवस्था हो त्यति बेला। त्यसमा केही हतियारहरू हामीले जुन असोज मसान्तको हामीले सूचना निकालेका थियौँ, स्वतःस्फूर्त रूपमा असोज मसान्तभित्र बुझाउनु होला भनेर सूचना पनि जारी भएको थियो र लगायत अन्य हामीले आफ्नै सूचना पनि प्रयोग गरेर हामीले धेरै हतियारहरू रिकभर भइसकेको अवस्था छ र केही अझै पनि पूर्ण रूपमा रिकभर भएको अवस्था छैन। हामी खोजीकार्य जारी नै छ।
जेनजी आन्दोलनभन्दा पहिला नियमित भइराखेको सुरक्षा गस्ती, सुरक्षा चेक जाँच, ट्राफिक चेक जाँच लगायतका कार्यहरू अझै नियमित रूपमा हुन सकेका छैनन्। सुरक्षा बलको मनोबल गिरेका कारण यी नियमित कार्य हुन नसकेको गुनासो आए पनि कास्की प्रहरीका प्रवक्ताले भने मनोबल भन्दा पनि जेनजी आन्दोलनका क्रममा चेक जाँचका लागि चाहिने उपकरण, सवारी साधन र अन्य पूर्वाधारहरू जलेर नष्ट भएको तथा नयाँ नआइसकेको कारण केही कठिनाई भएको स्वीकार गर्छन्।
अनि यसमा यस्तो छ, चेकिङको कुराहरूमा पनि हाम्रो ट्राफिक प्रहरी कार्यालय पनि जलेको अवस्था हो। त्यसमा हाम्रो मापसे मेसिनहरूदेखि लगाएर हाम्रा इक्विपमेन्ट जुन हाम्रा चेकिङ बोर्डहरू पनि हामी पुनर्निर्माणकै क्रममा भएको कारणले गर्दाखेरि पनि केही दिन ढिला भएको, तर त्यस्तो होइन। अहिले हाम्रो मनोबल एकदम सुरक्षाकर्मीको मनोबल हिजो युद्ध लडेर आएको हाम्रो प्रहरी कर्मचारीहरूलाई त्यस्तो सुरक्षाको स्थितिमा मनोबलै कम भएको भन्ने चाहिँ होइन। उच्च मनोबलका साथ नै हामी काममा फर्किसकेका छौँ र हामी काम गरिरहेका पनि छौँ।
कास्की प्रहरीका प्रवक्ता बस्नेतले सुरक्षा बलको मनोबल नगिरेको भने पनि देशव्यापी रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी 1000 भन्दा बढी सुरक्षाकर्मीले राजीनामा दिइसकेको तथ्याङ्कले बताउँछ। जेनजी आन्दोलनले र त्यसपछिको विध्वंसले सुरक्षाकर्मीहरूको मनोबल पक्कै गिराएको छ। त्यसो त यो विषयमा कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा पनि सुरक्षाकर्मीको मनोबल घटेको कुरा स्वीकार गर्छिन्। यो विषम परिस्थितिमा सुरक्षाकर्मीले जनतालाई र जनताले सुरक्षाकर्मीलाई साथ दिएर हातेमालो गर्दै अगाडि बढ्नुपर्ने उनको धारणा छ।
तर अहिलेको अवस्था हेर्ने हो भने चाहिँ हामी करिब करिब अब पहिलाको अवस्थामा नै फर्किने क्रममै छन् हाम्रा सुरक्षाकर्मीहरू पनि। उहाँहरूको लागि केन्द्रदेखि लिएर हामी सबैले, हामी जिम्मेवार निकायहरूले उहाँहरूलाई उच्च मनोबलका साथ काम गर्नको लागि त्यो वातावरणहरू तयार गर्ने र सङ्गठन प्रमुखले पनि त्यो वातावरण तयार गर्ने कामहरू भइरहेको छ। र यसमा अझै सबैभन्दा ठुलो हात चाहिँ सबै पब्लिकहरूको, सम्पूर्ण समुदायको, टोलको, यहाँ भएका जिल्लावासीहरूले चाहिँ त्यो किसिमको मनोबल र उत्प्रेरणा चाहिँ उहाँहरूलाई प्रदान गर्नुपर्छ। काममा अस्वस्थता सिर्जना गर्ने, आफ्नो दैनिक जिम्मेवारी र कर्तव्य पालनाको सिलसिलामा चाहिँ असहयोग गर्ने किसिमका प्रवृत्तिहरू कसैबाट पनि नहुन अब, र त्यो हुन सकेको खण्डमा पहिलाकै अवस्थामा आउनको लागि अब प्रहरी र सुरक्षाकर्मीहरू तयारी अवस्थामा छन्।
जेनजीको म्यान्डेट भन्दै बनेको सुशीला कार्की नेतृत्वको सरकारले देशमा शान्ति, सुरक्षा र अमन चयन ल्याउँछु भनिरहेको भए पनि अहिलेसम्म सुरक्षाकर्मीहरूका लागि आवश्यक पूर्वाधार, उपकरण र हात हतियारहरू उपलब्ध नगराएकै कारण सुरक्षाकर्मीहरू फिल्डमा उत्रन सकिरहेका छैनन्, जसका कारण सुरक्षाकर्मीहरूको मनोबल त गिरेको छ नै, सँगसँगै आम जनताले शान्ति सुरक्षाको अनुभूति गर्न पाएका छैनन्। यसतर्फ बेलैमा ध्यान नदिने हो भने त्यसपछि निम्तने घटना झन भयावह हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।